जसले 8 वर्षको उमेरदेखि मलाई मञ्चमा एकम्पनी गरेर सहयोग गरेर मञ्चमा उभ्याउनु भयो। यहाँहरूलाई लाग्छ होला यो साङ्गीतिक माहौलको बिचमा यस्तो अलिकति डिस्टर्बिङ, तर कतिवटा कुराहरू विशेष क्षणमा भन्नै पर्ने हुन्छ। हामीले त्यो एक्नोलेजमेन्ट भन्छ नि हामी अङ्ग्रेजीमा, त्यो भन्छौँ, हामीले त्यो स्वीकार गर्नै पर्ने हुन्छ कतिवटा कुरो। त्यही क्रमलाई नै हामी यहाँहरू समक्ष यसरी राखिरहेका छौँ। कृपया धैर्य धारण गरेर सुनिदिनु होला। गीत त म सुनाउँछु नै, अझै धेरै गीतहरू छ हामीसँग। मेरो मामा, ठुलो मामा, जसले मलाई 8 वर्षको उमेरदेखि हार्मोनियम बजाएर हरेक मञ्चमा सहयोग गर्नुभएको छ। मामाको आशीर्वाद बिना म आज यो स्थानमा पुगेको हुने थिएन, मामाको सहयोग बिना। त्यसरी नै मिलन राई मामा, उहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। मिलन मामा, शरण मामा, शरण राई मामा, सबैजना मेरो मामाहरू हुनुहुन्छ। घैयाबारीको मामाहरू हुनुहुन्छ। पहिला त मामाहरू घैयाबारीमा बस्नुहुन्थ्यो र घैयाबारी चाहिँ हाम्रो घरभन्दा बेसी बस्ने वासस्थान थियो, मामाको घर, मावली घर भन्थ्यौँ हामी। त्यसरी नै शरण मामा, त्यसरी नै चन्द्रदास राई मामा पनि हुनुहुन्छ भने आइदिनुहोस् होला मञ्चमा। मामाहरू नहुनु हो त म एक्लैले त गर्ने सम्भवै होइन। यो सङ्गीत भन्ने कुरा एउटा जहिले पनि यो सबैको सहकार्यमा मात्रै सम्भव हुन्छ। आज हामी यो मञ्चमा पनि हाम्रा प्याराकिड्स मेलोडीका वाद्यवादकहरूसँग उपस्थित भएका छौँ। त्यसरी नै मामाहरू नहुनु हुँदो हो त मेरो यात्रा पनि अधुरो रहने थियो। त्यसरी नै प्रवीण खाती मामा पनि आउनुभएको छ, यहाँ मञ्चमा आइदिनु होला मामा पनि। मामाहरू कस्तो लागिरहेछ आज तपाईँहरूलाई, अलिकति भनिदिनु न त। सानो भान्जी, आफूले दोहोऱ्याएको भान्जीलाई आज ठुलो डालको यसरी ज्वाइँसँग उभिएर गाएको देख्दा कस्तो लाग्दैछ मामा?
एकदम गर्व लागिरहेछ, भान्जीको प्रगति अझै होस्, यही मामाहरूबाट आशीर्वाद छ।
धन्यवाद मामा। शरण मामा, हाम्रो एकदम हाँसिरहने मामा, जहिले पनि माया गर्नुहुन्थ्यो मामाले।
धेरै गर्व लागेको छ भान्जी ज्वाइँलाई, धेरै धेरै आशीर्वाद।
चन्द्रदास मामा त कम्ती बोल्नुहुन्थ्यो, बजाउनु मात्रै हुन्थ्यो, बोल्नु पनि डर लाग्थ्यो हामीलाई सानोमा। मामा अलिकति कम बोल्नुहुन्छ नि त है मामा, आज बोलिदिनुहोस् न मामा।
आजको यो क्षणमा चाहिँ धेरै बोल्नु मन लागेको थियो, म थोरै बोल्छु। धेरै खुसी लागेको छ भान्जीको यो कार्यक्रम, भान्जी ज्वाइँको यो कार्यक्रमभित्र पनि, यति मिठो कार्यक्रमभित्र पनि जुन यो एउटा आदर स्वरूप हामीले सानोमा है हामीले दोहोऱ्याएको त्यो कुरो, त्यो गुणहरूलाई यसरी जुन प्रकारले यसरी आदर स्वरूप यसरी यो प्रकट गरेको छ, यो चाहिँ ठुलो मनको जुन चाहिँ धन्यवाद ज्ञापन हामीप्रति, यो ठुलो हाम्रो एउटा साँच्चै तिमी गर्वको, धेरै गर्वबोध भएको छ आज है, धेरै खुसी लागेको छ। त्यो थुप्रै आशीर्वाद छ, आशीर्वाद छ।
हाम्रो प्रवीण मामा, जसले मलाई जहिले पनि शास्त्रीय गीत सङ्गीतप्रति प्रोत्साहन गर्नुभयो, मामाले आफै विभिन्न तालहरू बजाएर मलाई रागहरूको ज्ञान दिनुभएको थियो। शास्त्रीय गायन चाहिँ गायनको एउटा मूल स्तम्भ हो र यसलाई तिमीले राम्रोसँग गर्यौ भने तिमी दिगो कलाकार हुन्छौ भनेर ज्ञान दिने मामा चाहिँ हाम्रो शास्त्रीय सङ्गीतका गुरु पनि हुनुहुन्छ, तबला वादक, राम्रो आर्टिस्ट पनि हुनुहुन्छ, स्केच आर्टहरू गर्नुहुन्छ मामाले। प्रवीण खाती मामा, कस्तो लागिरहेछ आज तपाईँलाई?
एकदमै गर्व लाग्यो भान्जी र धेरै धेरै धन्यवाद यसरी हामीलाई सम्मान गरेकोमा र भान्जीलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु अनि आउने दिनहरूमा अझै उन्नति गरेर जानु भान्जी, यही आशीर्वाद भान्जीलाई।
र हाम्रो मल्टी ट्यालेन्टेड मामा, फिल्म निर्देशकमा अहिले व्यस्त, निर्देशनमा व्यस्त हुनुहुन्छ मामा, र पनि सुटिङलाई स्थगित राखेर आउनुभएको छ। मामाहरू भनिदिनुहोस् भान्जीको बेहोराहरू।
एकदम राम्रो, सानैदेखि राम्रो गाउने र अहिले ठुलो भएर त झन् यो विशेष भारतीय नेपाली सङ्गीतमा धेरै गायिकाहरू छन् र ती गायिकाहरूमा मलाई धेरै मनपर्ने चाहिँ भान्जी होइन, अनुपमा प्रधानलाई एकदमै त्यतिको चाहिँ छ ल। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मामाहरूलाई, यहाँहरूको आशीर्वाद, माया, प्रोत्साहन सदैव पाइरहँ।
श्री कैलाश राईपछि यो सल श्री मिलन राईलाई ओढाइरहेका छन्। अनि यसरी नै श्री चन्द्रास राई, श्री प्रवीण खाती अनि श्री सरण राई, सबैजना नै हाम्रो दिदीको मामाहरू हुनुहुन्छ। उहाँको बाल्यकालदेखि लिएर उहाँको प्राइम टाइमसम्म धेरै नै गाइडेन्स उहाँले दिनुभएको उहाँलाई।
हुन्छ, दिनुहोस् न जयकोबाट। जय बिना त फेरि छोरी पनि त यहाँ हुन्थेन होला। फेरि उसकै मात्रै मामा रहेछ, उसकै मात्रै सरहरू रहेछ, मेरो त कोही होइन रहेछ भन्नुहुन्छ होला भरे बेलुकी। अझै गीतहरू छ, सबैजनाले हाम्रो अन्तिम गीतहरूसम्म सुनेर बसिदिनुहुन्छ होला भन्ने निवेदन पनि गर्दछु। एउटा फोटो लिउँ होइन, बिचमा आउनु। हुन्छ, सबैलाई धन्यवाद, मामाहरूलाई फेरि पनि धन्यवाद। मामा गीतहरू अझै।